हिन्दू अभियन्ता अभिषेक जोशीजीले के भन्नुभयो भन्दा परमेश्वर भन्ने शब्द चाहिँ क्रिस्चियनहरूले चोरेको शब्द, चोरेर प्रयोग गरेको शब्द हो भनेर भन्नुभएको छ। अनि यो शब्द चाहिँ उहाँले के भन्नुभएको छ भन्दा हिन्दू, संस्कृत, वैदिक सनातनीहरूले प्रयोग गर्ने शब्द परमेश्वर भन्ने शब्द हो र क्रिस्चियनहरूले चोरी गरेर चाहिँ यो शब्दलाई चलाइराखेको छन् भनेर उहाँले यो कुरा लेख्नु भएको छ र यो कुरा अन्तर्वार्ताको क्रममा पनि उहाँले भन्नुभएको छ। अब यही विषयको सेरोफेरोमा रहेर आज हामी कुराकानी गर्नेछौँ। के साँच्चै नै परमेश्वर भन्ने शब्द क्रिस्चियनहरूले चोरेका हुन्, चोरेर प्रयोग गरेको हो या के हो त यो? आज तपाईसँग म यो विषयमा कुराकानी गर्नेछु। यहाँहरू सबैजनालाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह। हिन्दू अभियन्ताहरूको दिमागमा, बुद्धिमा र उनीहरूले गर्ने जुन किसिमको बोली वचन र हामीमाथि हेर्ने दृष्टिकोण, हामीमाथि क्रिस्चियनहरूमाथि मात्रै नभएर एउटा हिन्दू अभियन्ताले अन्य हिन्दू धर्मावलम्बीहरूमाथि हेर्ने दृष्टिकोण पनि के हो भने, जसरी हुन्छ म अलिकति चलाक छु, मैले अलिकति बुझेको छु, यही कुरालाई हतियार बनाएर म चाहिँ यिनीहरूलाई कुल्चेर म माथि उठ्नुपर्छ र यिनीहरूभन्दा म अलिकति बेग्लै किसिमको हुनुपर्छ र मैले जे गर्दा पनि हुन्छ, मैले जे बोल्दा पनि हुन्छ भन्ने दिमाग छ यो हिन्दू अभियन्ताहरूमा। आज म स्पष्टसँगले यो हिन्दू अभियन्ता भन्ने जो व्यक्तिहरू हुनुहुन्छ उहाँहरूले आफ्नो फाइदाको लागि बाहेक अरू केही पनि कुरा सोचेको छैन यहाँनिर भनेर पनि स्पष्ट आजको यो भिडियोबाट तपाईँलाई म स्पष्ट गराउन चाहन्छु। जतिजना पनि मसँग जोडिनुभएका हिन्दू दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, मैले सबैको लागि यो खालको शब्दहरू प्रयोग गर्दिनँ, तर कहीँ कतै यस्ता व्यक्तिहरू पनि हुनुहुन्छ जुन व्यक्तिहरूलाई अलिकति यस्तै किसिमको शब्दहरू प्रयोग नै गर्नुपर्ने भएको कारणले गर्दाखेरि र जतिजना पनि मसँग जोडिनुभएका हिन्दू दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, यहाँहरूलाई एकदमै क्षमा माग्न चाहन्छु। यो यहाँहरूको लागि होइन, तर जसले चाहिँ म धार्मिक गुरु हुँ, धार्मिक अगुवा हुँ, धार्मिक अभियन्ता हुँ भनेर तपाईँ हिन्दू दाजुभाइ दिदीबहिनीहरूमाथि उहाँहरूले हुकुम चलाउन, शासन चलाउन चाहन्छन्। त्यसै गरिकन क्रिस्चियनहरूलाई पनि उहाँहरूले यसरी विभिन्न आरोपहरू लगाउने गर्नुहुन्छ, जसरी अहिले अभिषेक जोशीजीले त्यो आरोप हामीलाई लगाइराख्नु भएको छ। परमेश्वर चाहिँ हामीले चोरेर चाहिँ प्रयोग गरेको शब्द अरे भनेर उहाँले जुन कुरा भन्नुभएको छ। अभिषेक जोशी, ध्रुवराज रिटेल जस्ता व्यक्तिहरू कस्ता खालका व्यक्तिहरू हो भने कसरी हुन्छ आफ्नो नामलाई चलाउने, कसरी हुन्छ दाम कमाउने, कसरी हुन्छ होइन धर्मको नाउँमा राजनीति गर्ने, धर्मको नाउँमा पैसा कमाउने धन्दामा मात्रै छन् उहाँहरू। किन भन्दाखेरि सर्वप्रथम त परमेश्वर भन्ने शब्द यो साझा शब्द हो, यो सबैको लागि हो। यो जस्तो कि म उदाहरण दिन चाहन्छु, परमेश्वर भन्ने शब्दलाई हामीले बाइबलभित्र पनि पाउँदछौँ, हो, तपाईँको शास्त्रभित्र पनि तपाईँले पाउनुहुन्छ। त यसलाई चोरेको भनेर तपाईँले जुन किसिमको आरोप लगाउँदै हुनुहुन्छ नि, यही कुराबाट थाहा हुन्छ कि तपाईँ कस्तो किसिमको व्यक्ति हो भन्ने कुरा, तपाईँ अवसरवादी व्यक्ति हो कि होइन भन्ने कुरा, तपाईँ आफ्नो फाइदाको लागि मात्रै तपाईँले आवाज उठाइराख्नु भएको छ भन्ने कुरा यहीँबाट थाहा हुन्छ। किनभने परमेश्वर के हिन्दूको तपाईँ ल ठिक छ, तपाईँको एकछिनको लागि म विश्वास गर्छु कि एकछिनको लागि तपाईँको परमेश्वर ल साँच्चैको परमेश्वर ल, तपाईँले प्रचार गर्दै गरेको कुरा वास्तविक कुरा ल ठिक छ, मैले माने बाइबल झुटो हो यति बेला मैले माने एकछिनको लागि, तर तपाईँको ईश्वर, तपाईँको परमेश्वर र तपाईँले बोल्दै गर्नुभएको चाहिँ सत्य र हामी चाहिँ झुटो हो हामीले मान्यौँ एकछिनको लागि, तर तपाईँ सत्य हुनुहुन्छ भने के त्यही ईश्वरले तपाईँको ईश्वरले चाहिँ मलाई पनि बनाउनु भएको होइन?
अब प्रश्न यो हो कि मैले त्यो ईश्वरलाई चाहिँ मैले परमेश्वर भन्न नपाउनु कि तपाईँको मात्रै हो, निजी हो? परमेश्वर भनेको निजी तपाईँको लागि मात्रै हो, हिन्दूको लागि मात्रै हो? यो मेरो प्रश्न अभिषेक जोशीजीलाई लगायत जतिजना पनि यस्ता व्यक्तिहरू हुनुहुन्छ उहाँहरूलाई। ठिक छ, तपाईँले मात्रै चिन्न पाउनु, तपाईँले मात्रै पढ्न पाउने, तपाईँले मात्रै बुझ्न पाउने, तपाईँको निजी सम्पत्ति हो होइन नि। ईश्वर भनेको सबैको हुनुहुन्छ। यस कारणले गर्दाखेरि म के भन्न चाहन्छु भने हिन्दू धर्मको अभियन्ताहरू झुटा छन्, ती आफ्नो फाइदाको लागि उनीहरू कराइराखेका छन्, चिच्याइराखेका छन्। बाइबलले यो बारेमा के भन्छ? अब म तपाईँलाई तपाईँको वास्तविक औकात अब म देखाउँछु, तपाईँ कतिसम्मको झुटो व्यक्ति हो भन्ने कुरा। किनभने साँचो परमेश्वर तपाईँको परमेश्वर हो भने, साँचो किताब तपाईँको किताब हो भने, साँचो विश्वास तपाईँको साँचो विश्वास तपाईँको हो भने त्यो कुराले सबैलाई बराबरी रूपमा हेर्नु पर्थ्यो। मेरो शब्द तेरो शब्द, मेरो परमेश्वर तेरो परमेश्वर, मेरो भगवान तेरो भगवान, मलाई बनाउनु हुने तँलाई बनाउनु हुने, के फरक हुनुहुन्छ र उहाँ सृष्टिकर्ता फरक हुनुहुन्न नि, हैन? यदि कसैले पनि यो पक्ष र विपक्षको कुरा गर्छ, पक्षपातको कुरा गर्छ, घृणाको कुरा गर्छ भने त्यो ईश्वर कहिले पनि हुन सक्दैन। तपाईँको आँखा कहिले खुल्ने, तपाईँहरूको जस्तो त्यो ढुङ्गाको हृदय कहिले पग्लिने? कस्तो कुरामा विश्वास गर्दै हुनुहुन्छ तपाईँहरू? कस्तो कुरामा विश्वास गर्दै हुनुहुन्छ? तेरो र मेरो भन्न सिकाउने कुरामा तपाईँ धर्म हो, धर्म हो, मेरो ईश्वर ठिक हो भनेर भन्दै हुनुहुन्छ। तपाईँ गलत हुनुहुन्छ नि, किनभने त्यहाँ पक्षपात देखिएको छ। तपाईँले त भन्नुभयो नि यो चाहिँ इसाईहरूले चोरेर चलाएको परमेश्वर। कस्तो चोरेर? सृष्टिकर्ता हो भने त तपाईँले मान्नुपर्छ त्यो कुरा, मैले चलाएर के भयो त? यस कारणले गर्दा झुट कुरा हो त्यो। तपाईँले विश्वास गर्नुभएको ईश्वर पनि झुट हो, तपाईँ पनि झुट हो, स्पष्ट थाहा हुन्छ यहाँबाट। अब बाइबलले के भन्छ त? उत्पत्ति 1 अध्यायको 1 पदमा हेऱ्यौँ भने आदिमा परमेश्वरले आकाशमण्डल र पृथ्वी सृष्टि गर्नुभयो भन्ने कुरा यहाँ छ। आदिमा परमेश्वरले, स्पष्ट छ, आदिमा परमेश्वरले सबै कुराको सृष्टिकर्ता चाहिँ परमेश्वर हुनुहुन्छ। यस कारणले गर्दाखेरि यहाँ कुनै जातको कुरा, यो क्रिस्चियनहरूको, यहुदीहरूको परमेश्वरले, क्रिस्चियनहरूको परमेश्वरले यहाँ भनेको छैन। यहाँ कसैको पनि नाम लिएको छैन। परमेश्वर चाहिँ सृष्टिकर्ता हुनु जरुरी छ। सृष्टिकर्ता परमेश्वर, सर्वशक्तिमान परमेश्वर, सबै कुरामाथि राज्य गर्ने परमेश्वर। यहुदीमाथि पनि राज्य गर्नुहुन्छ, हिन्दूहरूको पनि परमेश्वर हो, क्रिस्चियनको पनि परमेश्वर हो, सबै जातको सबै धर्मको परमेश्वर उहाँ हुनुहुन्छ। यहाँ मुस्लिमको मात्रै भनेको छैन, बुद्धिस्टको मात्रै कुरा गरेको छैन, क्रिस्चियनको कुरा छैन। यहाँनिर परमेश्वरले, जुन परमेश्वरले घाम बनाउनु भयो, त्यो घाम सबैको लागि परमेश्वरले दिनुभयो। सबैको लागि परमेश्वरले दिनुभयो। परमेश्वर साझा सबैको हुनुहुन्छ, तपाईँको निजी भगवान जस्तो होइन, जस्तो होइन। उत्पत्ति 1:1 भन्छ, आदिमा परमेश्वरले आकाशमण्डल र पृथ्वी सृष्टि गर्नुभयो। र त्यहाँ मुनि तपाईँले हेर्दै जानुभयो भने हरेक कुराहरू जति पनि सृष्टि गर्नुभयो त्यो मानिसको लागि दिनुभयो। यहाँ क्रिस्चियनको लागि दिनुभयो, यहुदीको लागि दिनुभयो, बुद्धिस्टको लागि दिनुभयो भन्ने कुरा छैन, सबैको लागि बराबरी रूपमा। अब दोस्रो कुरा म तपाईँलाई भन्न चाहन्छु, परमेश्वर सबै राष्ट्रको परमेश्वर, सबै राष्ट्रको प्रभु हुनुहुन्छ र सबै राष्ट्रले, सबै मानिसहरूले उहाँलाई चिन्न सकोस्, उहाँलाई हरेक व्यक्तिले उहाँलाई चिन्न सकोस् भन्ने प्रभु चाहनुहुन्छ। यो कुरा कहाँ लेखिएको छ? प्रेरित 17:24 र 25 पदमा, परमेश्वर जसले संसार र त्यसमा भएका यावत थोक बनाउनु भयो, उहाँ स्वर्ग र पृथ्वीका प्रभु भएका हुनाले हातले बनाएको मन्दिरमा वास गर्नुहुन्न। उहाँले कुनै थोकको खाँचो परे जस्तो गरी मान्छेको हातबाट उहाँको सेवा हुनुपर्छ भनी नसोच्नुहोस्, किनभने उहाँले नै सबैलाई जीवन, सास र सबै चिज दिनुहुन्छ। यो कसले कसलाई भनेको भन्दाखेरि ग्रिकहरूलाई भनेको। ग्रिकहरू भनेको कस्तो? मूर्ति पूजा गर्ने व्यक्ति, जस्तो कि अहिलेको समयमा हामीले हिन्दु धर्मलाई हामीले लिन सक्छौँ। हिन्दु धर्म भनेको जस्तै त्यो समयमा ग्रिकहरूले पनि उनीहरूले के गर्थे भन्दा मूर्ति पूजा गर्थे। उनीहरूले चाहिँ यो चाहिँ हाम्रो ईश्वर हो भनेर पुज्थे है। तपाईँहरूले जस्तै मन्दिरमा गएर मन्दिर बनाएर विभिन्न मूर्ति प्रतिमूर्ति बनाएर उनीहरूले भगवान भनेर पुज्थे। हेर्नुहोस्, पुज्थे। त्यो ठाउँमा पावल गइकन पावलले यहाँनिर चाहिँ प्रचार गरेको छ। के प्रचार गरेको छ भन्दाखेरि चाहिँ परमेश्वर जसले संसार र त्यसमा भएका सबै थोक बनाउनु भयो, सृष्टिकर्ता हुनुहुन्छ, उहाँ स्वर्ग र पृथ्वीको प्रभु हुनुहुन्छ है। मानिसले तपाईँले बनाउनु भएको मन्दिरमा उहाँ आउने होइन, तर स्वयं तपाईँको जीवनलाई नै उहाँले मन्दिरको रूपमा प्रयोग गर्नुभएको छ। उहाँलाई विश्वास गर्नुहोस्, उहाँमा जीवन छ, उहाँमा शान्ति छ भन्ने कुरा कसलाई प्रचार गर्नुभयो? पावलले ग्रिकहरूलाई अर्थात् मूर्ति पूजकहरूलाई उहाँले सुसमाचार प्रचार गर्नुभयो। यसको अर्थ के हो भने यहाँनिर पावलले क्रिस्चियनहरूलाई प्रचार गर्नुपर्ने वास्तवमा तपाईँको भनाइअनुसार, अभिषेक जोशीको भनाइअनुसार यहाँनिर क्रिस्चियनहरू, किनकि उहाँ त परमेश्वर त क्रिस्चियनहरूको परमेश्वर हो तपाईँको भनाइअनुसार त होइन, तपाईँको छुट्टै भगवान हो। तर यहाँनिर हामीले यो भनेका छैनौँ कि हाम्रो परमेश्वर हो, तिमीले विश्वास गर्न पाउँदैनौ। होइन, हाम्रो परमेश्वरले के भनेको छ भन्दा तिमीले पाएको सिद्धैको जीवन, तिमीले पाएको अनन्तको जीवन, तिमीले पाएको छुटकाराको जीवन, तिमीले पाएको शान्तिको जीवन चाहिँ अरू मान्छेहरूले पाउनुपर्छ। हाम्रो परमेश्वरको महानता हेर्नुहोस् न है। हाम्रो परमेश्वर भन्दै गर्दा मेरो परमेश्वर भनेको होइन, यो तपाईँको पनि परमेश्वर हो, तपाईँको पनि सृष्टिकर्ता हो, तपाईँको पनि मालिक हो। तपाईँ यो सारा संसारबाट बिदा भएर मरेर जानुभन्दा पहिला, तपाईँको शरीर यो माटोमा मिल्नुभन्दा पहिला सृष्टिकर्ताको सम्झना गर भनेर प्रभुको वचनमा लेखिएको छ। वचनमा लेखिएको छ, उहाँलाई सम्झना गर, उहाँलाई खोज, उहाँलाई भेटाऊ। येशू ख्रीष्टलाई, सृष्टिकर्ता परमेश्वरलाई। हाम्रो परमेश्वरको महानता हेर्नुहोस् यहाँनिर। हाम्रो परमेश्वरले जसरी मलाई प्रेम गर्नु भएको छ, उहाँलाई विश्वास गर्नेलाई प्रेम गर्नु भएको छ, त्योभन्दा बढी तपाईँलाई पनि प्रेम गर्नु भएको छ। आमेन। यहाँ तेरो र मेरो भन्ने कुरा होइन, हाम्रो तपाईँको पनि हो, मेरो पनि हो, सबैको हो। परमेश्वर साझा हो। तपाईँको सोचले नै के कुरा देखाउँछ भन्दा जसरी पनि म माथि होइन जानुपर्छ, मेरो टाउको माथि देखिनुपर्छ, तपाईँको त्यो प्रवृत्तिको मान्छे हो तपाईँ। तपाईँ आफ्नो नाम चलाउन चाहनुहुन्छ, अरूलाई सिकाउने बहानामा, अरूलाई गीता बाँड्ने बहानामा, अरूलाई के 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 कुराहरू भन्ने बहानामा तपाईँ प्रचारिन चाहनुहुन्छ। तर हामी क्रिस्चियनमा चाहिँ हामी प्रचार्ने होइन, ख्रिस्ट हामीले प्रचार्नुपर्छ। किनकि जीवन चाहिँ ममा होइन, जीवन चाहिँ ख्रिस्टमा छ तपाईँको लागि। मेरो प्रिय है मित्र अभियन्ताज्यू, कान खोलेर सुन्नुहोस् है, कान खोलेर सुन्नुहोस् यो कुरा सत्य कुरा, प्रभु येशू ख्रिस्टले दिनुभएको वचन है। यस कारणले गर्दाखेरि तेरो र मेरो भन्ने कुरा हुँदैन। अब हामीले हेरौँ न, परमेश्वर होइन कुन कुन भाषामा कसरी कसरी प्रयोग गर्यो, मैले तीन चारवटा यहाँनिर लिएर आएको छु। जस्तो कि हामीले हिब्रू भाषामा हेऱ्यौँ भने यसलाई परमेश्वर भन्ने जसरी हामीले चलाइराखेका छौँ, यो कुरालाई चाहिँ इलोहिम भनेर भन्दछ उनीहरूले। हिब्रू भाषामा चाहिँ इलोहिम है। त्यसै गरिकन अरामिकमा चाहिँ इलाहा भनेर भन्छ। त्यसै गरिकन ग्रिकमा चाहिँ थियोस भनेर भन्छ। अङ्ग्रेजीमा तपाईँले हामीले हेऱ्यौँ भने गड होइन भनेर हामीले भन्छौँ। त्यसै गरिकन नेपालीमा यो सबै कुरालाई उल्था गरेर आउँदाखेरि चाहिँ के भयो? परमेश्वर हुन्छ है। यो चाहिँ हिन्दूको मात्रै होइन, संस्कृत पढ्ने व्यक्तिहरूले मात्रै बोल्ने कुरा होइन, वैदिक सनातनी भन्नुहुन्छ तपाईँहरू, तपाईँको मात्रै होइन, यो हाम्रो पनि हो, यो हाम्रो अधिकारको कुरा हो, हामी बोल्छौँ। यसको मतलब यो होइन कि हामी तपाईँलाई चाहिँ होइन छुट्टै ठान्छौँ, होइन। त्यो जिउँदो परमेश्वरलाई तपाईँले पनि पाउनुपर्छ भन्ने कुरा। पहिलो तिमोथी 2 अध्यायको 3 र 4 पदमा परमेश्वर सबैको उद्धार गर्न चाहनुहुन्छ भन्ने कुरा हामी यहाँनिर थाहा गर्न सक्छौँ। सबैको, मेरो मात्रै होइन, तपाईँ हिन्दूको पनि, तपाईँ बुद्धिस्टको पनि उद्धारक परमेश्वर चाहिँ उहाँ हुनुहुन्छ। हाम्रो मुक्तिदाता परमेश्वरको दृष्टिमा यो असल र ग्रहण योग्य छ।
सबै मानिसहरूले मुक्ति पाउन् र तिनीहरूको सत्यको ज्ञानमा आउन् भन्ने इच्छा उहाँ गर्नुहुन्छ। हेर्नुहोस् है, सबै मानिसहरूले मुक्ति पाउन् र परमेश्वरको सत्यताको ज्ञानमा आउन् भन्ने कुरा उहाँ चाहनुहुन्छ। भनेको अर्थ के हो भने यहाँ मुस्लिमको, बुद्धिस्टको, हिन्दूको, क्रिस्चियनको कुरा होइन, सबै मानिसहरूले उहाँमा मुक्ति पाउन् भन्ने प्रभु चाहनुहुन्छ। तपाईँको जस्तो सोच, तपाईँको जस्तो विचार होइन। तपाईँ सीमित व्यक्ति हुनुहुन्छ, सीमित शक्ति छ तपाईँसँग, तपाईँको ज्ञान बोलिँदैछ यहाँनिर। तर यहाँनिर हामीले बोल्दै गरेको चाहिँ हाम्रो ज्ञान होइन, हाम्रो असीमित परमेश्वरको वचन हामी बोल्दछौँ। प्रभुलाई महिमा भएको होस्। अन्त्यमा यही नै भन्न चाहन्छु, परमेश्वर सबैको परमेश्वर, सृष्टिकर्ता सबैको लागि उहाँले सृष्टि गरेर दिनुभयो र सबै मानिसहरूले उहाँलाई चिन्न सकुन् भन्ने उहाँको इच्छा र योजना छ। आज म तपाईँलाई भन्न चाहन्छु कि तपाईँ यस्ता खालका बखुमभुसे व्यक्तिको पछाडि र त्यस्ता व्यक्तिको शिक्षाको पछाडि नलाग्नुहोस्, लागेर जीवन बर्बाद नगर्नुहोस्। येशू ख्रीष्टमा आउनुहोस्, तपाईँको लागि क्षमा छ, तपाईँलाई प्रभुले प्रेम गर्नुहुन्छ। हाम्रो परमेश्वर होइन, यो तपाईँको पनि परमेश्वर हो, सबैको साझा परमेश्वर हो। यस कारणले गर्दाखेरि तपाईँको काँधमाथि टेकेर आफ्नो नाउँको प्रचार गर्न चाहने व्यक्तिको पछाडि कुनै पनि हिन्दू नलाग्नको लागि म विशेष अनुरोध गर्न चाहन्छु। यो विषयमा कुनै पनि तपाईँलाई प्रतिक्रिया जनाउन चाहनुहुन्छ भने कमेन्ट बक्समा सर्लक्क लेख्न सक्नुहुन्छ। गाली गर्न मन लाग्छ भने गाली पनि गर्न सक्नुहुन्छ। कुनै पनि कुरा तपाईँलाई लेख्न मन लाग्छ भने लेख्न सक्नुहुन्छ। यदि तपाईँले आजको यो वचनबाट केही न केही कुरा बुझ्नुभयो भन्ने तपाईँलाई लागेको छ भने यो भिडियोलाई तपाईँले सेयर पनि गर्न सक्नुहुन्छ भन्दै यहाँबाट म छुटिन चाहन्छु। फेरि पनि हामी अर्को भेट हुने नै छ। तबसम्मको लागि बिदा चाहन्छु। जय मसीह।